Go on. अगाडि बढ। Go on. Go now. अब जाऊ अथवा अहिले जाऊ। Go now. Go away. टाढा जाऊ। Go away. यहाँबाट टाढा जाऊ भन्नुपर्दा चाहिँ Go away from here. Go away from here. बिस्तारै जाऊ भन्नुपर्दा Go slowly. Go slowly. अघि बढ। Go ahead. Go ahead. तपाई हेरिरहनु भएको छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल, तपाईहरूको अंग्रेजी सिक्ने ठाउँ। आजको यस भिडियोमा हामी छोटा मोटा तर साह्रै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ गो शब्द प्रयोग गरेर। म जान सक्छु। I can go. I can go. Can भनेको सक्नु। यसको बारेमा अर्कै छुट्टै भिडियो छ, राम्ररी बुझाइएको छ, त्यो हेर्न अवश्य पनि नछुटाउनुहोला यही हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा। Let's go. जाउँ। Let's go. म जान सक्छु अथवा के म जाउँ? May I go? May I go? तिमी जान सक्छौ। You can go. You can go. ओछ्यानमा अथवा बेडमा जाऊ भन्नुपर्दा go to bed. यो राति कसैलाई ल सुत्न जाऊ भन्नलाई पनि प्रयोग गरिन्छ। Go to bed. म जानै पर्छ अथवा म जानु पर्छ। I must go. I must go. म जानेछु। I will go. I will go. म जाँदैछु भन्न I'm going अथवा I am going. कृपया जानुहोस् अथवा जानुहोस् न ल। Please go. Please go. गएर रामलाई हेर अथवा गएर रामलाई भेट। Go and see Ram. Go and see Ram. म जाने छैन। I won't go. I won't go. हामी जानुपर्छ अथवा जानै पर्छ। We must go. We must go. तिमी जान सक्छौ। You can go. You can go. भित्र नजाऊ। Don't go in. भित्र नजाऊ। Go and find out. गएर पत्ता लगाऊ।
गएर पत्ता लगाऊ। फाइन्ड आउटको अर्थ हुन्छ पत्ता लगाउनु, केही कुरा पत्ता लाउनु। गएर पत्ता लगाऊ। अब घर जाऊ अथवा अहिले घर जाऊ। Go home now. Go home now. गएर सीतालाई भन। Go and tell Sita. Go and tell Sita. त्यो बाटो जानु भन्नुपर्दा Go that way. Go that way. सुत्न जाऊ। Go to sleep अथवा अघि नै सिके जसरी go to bed. Go to sleep. रमासँग जाऊ। Go with Rama. Go with Rama. म पनि गएँ। I also went. I also went. Went भनेको verb to अथवा past tense of go. Go को verb to अथवा past tense went हुन्छ। अनि के तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ त? सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले गर्न नछुटाउनुहोला। सब्स्क्राइबको छेउमा भएको घन्टीलाई पनि बजाउन नभुल्नुहोला, यस्तै महत्त्वपूर्ण भिडियोहरूलाई नछुटाउनको लागि। म गइन। I didn't go. I didn't go. म जानै पर्यो अथवा म जानु पर्यो। I had to go. I had to go. म पनि गएँ। I went too. I went too. म अब जान्छु अथवा म अब जानेछु। I'll go now. I'll go now. Should I go? म जानुपर्छ अथवा के म जाउँ? Should I go? तिनीहरू जान सक्छन्। They may go. They may go. को जाँदैछ अथवा को को जाँदैछ? Who's going? Who's going? हामी जाँदैछौ भन्नलाई We're going. We're going. के तिमी जान्छौ भनेर सोध्नु पर्दा Will you go? Will you go? के म अब जान सक्छु? Can I go now? Can I go now? म आफै जान्छु। I will go myself. Myself भनेको आफै। I will go myself. म जानुपर्छ। I have to go. I have to go. मैले उसलाई जान दिएँ। I let him go. I let him go. Be sure to like and share this video. यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नछुटाउनुहोला।
मलाई जानु छ। I need to go. I need to go. म जान चाहन्छु भन्नलाई I want to go. I want to go. म त्यहाँ गएँ। I went there. I went there. म दुई पटक गएँ। I went twice. Twice भनेको दुई पटक। I went twice. Let's all go. हामी सबै जाउँ। Let's all go. खान जाउँ भन्नुपर्दा let's go eat. Let's go eat. जाऊ कफी लिएर आऊ। Go get coffee. Go get coffee. त्यहाँ जाऊ भन्नुपर्दा go over there. Go over there. अब यो हेरौँ, उहाँले मलाई जान लगाउनुभयो। He made me go. He made me go. यसको पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। तपाईलाई जानै मन छैन, त्यही पनि उसले तपाईलाई जान लगायो। यो सेन्समा अलिकति नेगेटिभ भएको जस्तै भयो। अब तपाईलाई कतै जान मन छ तर कसैले नजाऊ, जान मिल्दैन भनिरहेको छ, तर तपाईको एकजना साथीले चाहिँ जान लगाउँछ। त्यस्तो बेला यहाँ पोजिटिभ सेन्स पनि लाग्यो। He made me go. मैले उसलाई जान दिएँ। I let him go. I let him go. ए नजाऊ अथवा ओए नजाऊ। Hey, don't go. Hey, don't go. म जान सकिन। I could not go अथवा I couldn't go. I could not go. म अब जाँदैछु। I'm going now. I'm going now. म जाने छैन। I will not go अथवा I won't go. I will not go. I won't go. यो भाइरल हुनेछ। It will go viral. It will go viral. मानौ भाइरल भयो। भाइरल भयो भन्नलाई it went viral. यो भाइरल भयो। It went viral. When will we go? हामी कहिले जाने? When will we go? तिमी अब जान सक्छौ। You can go now. You can go now. कस्तो चल्दैछ भनेर सोध्न how's it going अथवा how is it going? How's it going? धेरै राम्रो उत्तर दिन great.
Great. I said go home. मैले घर जाऊ भने। I said go home. मलाई जान मन थियो। I wanted to go. I wanted to go. म टाढा जाने छैन अथवा म टाढा जाँदिन भन्नलाई I won't go far. I won't go far. I will not go far पनि भन्न मिल्थ्यो, किनभने won't भनेको will not को छोटकरी हो, छोटो form. I won't go far. अब यो हेरौँ त, म जसरी पनि जान्छु। I'll go somehow. I'll go somehow. Somehow को अर्थ केही उपाय निकालेर गर्नु, जसरी पनि त्यो गरेरै छाड्नु। I'll go somehow. म आफै जानेछु अथवा म एक्लै जानेछु। I'll go myself. I'll go myself. म फर्कँदैछु। I'm going back. I'm going back. के म पहिले जान सक्छु? May I go first? First को अर्थ पहिले, पहिलो। May I go first? मूल्य बढ्यो भन्नलाई prices went up. Prices went up. हामी भोलि जानेछौँ भन्नलाई we will go tomorrow. Tomorrow को अर्थ भोलि। We will go tomorrow. म किन जाँदैछु? Why am I going? Why am I going? मलाई पनि थाहा छैन। Even I don't know अथवा I don't know either. Even I don't know. I don't know either. आजको भिडियोलाई यति नै। Be sure to like, comment, share and subscribe. यो च्यानल र हाम्रो अनलाइन क्लासमा भएका सबै भिडियोहरू एक एक गरी हेर्न पनि नछुटाउनुहोला। Take care, have a great day.